हो हजुर, यो धरतीको पहिलो स्वर्ग नेपालमै छ, कहीँ छैन। यो बोप्ताङ डाँडाबाट देखिएको यो स्वर्गीय दृश्य हो। साथीहरू, सप्तकोशीको कोशी टप्पु आरक्षण क्षेत्र, यो नेपालबाट देखिने स्वर्ग, नेपालमै रहेको स्वर्ग। यहाँहरूलाई म सँगै रहनुहोला। कति धेरै दृश्य अब म तपाईँहरूसम्म ल्याउँदैछु। अटुट रूपमा मसँगै रहनुहोला। यो यस्तो स्वर्गीय दृश्य तपाईँले कहिले पनि देख्न सक्नुहुने छैन।
मान्छेलाई चाहिँ यहाँ अटोको सुविधा छ होइन।
हजुर हजुर
तपाईँहरू हामी यहाँ स्थानीय हो, तपाईँहरूलाई मिलाएर चाहिँ त्यो भाइरल डाँडामा मजाले छमछमी नचाएर फेरि हामी यहीँ ल्याउँछौँ अनि सुरक्षित लिएर आउँछौँ।
हजुर, सुरक्षित यहीँ ल्याउने।
अनि तपाईँहरूलाई यहाँबाट आफ्नो गन्तव्य कहाँ जानुहुन्छ?
हजुर हजुर हजुर,
अलिक ओह्रालो छ नि त अनि अलिकति ब्रेकहरू अलिकति काम नगर्ने, कहिले गाडी।
लाई हाम्रो युट्युब च्यानलको तर्फबाट हार्दिक शुभकामना, धन्यवाद दिन्छौँ।
नमस्कार तपाईँलाई।
हस्, धन्यवाद।
उहाँ चाहिँ चेली माइती होटलको सञ्चालक हुनुहुन्छ अनि यता युट्युबर हाम्रो सर।
तपाईँको शुभ नाम चाहिँ?
मेरो रामबहादुर राई हो।
रामबहादुर राई।
हजुर।
तपाईँको ठ्याक्कै यो पृष्ठभूमि नदी देखाउँदै म कुरा गर्न मन लाग्यो।
हजुर।
तपाईँको घर चाहिँ यहीँ है?
अनि मान्छे पनि कति राम्रो हौ।
हजुर, मेरो यहीँ हो।
राम्रो न राम्रो देखिनु हुँदो रहेछ साँच्चै।
राम्रो ठाउँमा बसेर कि।
यस्तो दामी। अहिले म यो ठ्याक्कै सोमबारे भन्ने ठाउँमा छु र यो चाहिँ उदयपुर जिल्लाको यो पारिपट्टि सुनसरी र वारीपट्टि उदयपुर जिल्ला, बिचमा सप्तकोशी नदी पर्छ र यहाँ नजिकै चाहिँ कतारा पुल देखिराख्नु भएको छ सप्तकोशीको। यो तरेर जस्ट 2-3 किलोमिटर यता वारीपट्टि उदयपुरको खण्ड हिँडेपछि हामी यो सोमबारे भन्ने ठाउँमा आइपुगिन्छ र यहाँबाट चाहिँ बोक्तिम डाँडा जो अहिलेको चाहिँ एकदमै भाइरल छ, सप्तकोशीको चाहिँ एकदम कोशी टप्पुको एकदमै सुन्दर भ्यू देखिने, कहाँबाट कसरी पुगिँदो रहेछ र कस्ता कस्ता सुन्दर दृश्य अवलोकन देख्न सकिन्छ त्यो यहाँहरूमाझ म लिएर आउनेछु। क्रमशः अब तपाईँलाई यात्रामा अगाडि बढाउँछु। हामीसँगै रहनुहोला। चाउरी चिलिम युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन हेरेर भने गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हाम्रा मुटु कलेजा फोक्सो जस्ता प्यारा प्यारा दर्शक महानुभावहरू एकदमै सपोर्ट गर्नुहोला। अहिलेसम्म 1K subscriber cross गरिसकेको छ चाउरी चिलिम युट्युब च्यानलले। यहाँहरूको मायाको हामी एकदम सम्मान व्यक्त गर्दै अब लागौँ है त बोक्तिम डाँडातर्फ। के कस्तो छ बिचबिचमा सम्पूर्ण विवरण आउने नै छ। धन्यवाद। हामी चाहिँ सँगै संसार वर्ल्ड टुर गर्ने प्लानमा हामी बिस्तारै छौँ, कतिसम्म सकिन्छ होइन। अहिले चाहिँ हामी आफ्नै देश नेपालभरि घुम्दैछौँ र यतापट्टि चाहिँ होइन त के बेलका होटल एन्ड लज भनेर रहेछ माथितिर देखियो होइन त। हामी यहीँबाट चाहिँ माथि पिचै पिच भएर चाहिँ बोक्तिम डाँडा जाइन्छ। कहाँ गइन्छ अरे?
बोक्तिम डाँडा, भाइरल डाँडा,
बोक्तिम डाँडा, भाइरल डाँडा होइन। अहिले चाहिँ एकाएक चर्चित भइरहेको छ भाइरल डाँडा। र यतापट्टि चाहिँ एकदमै सुन्दर रिसोर्ट देखिरहेका छौँ। यो रिसोर्टको नाम चाहिँ रहेको छ बेलका रिभर साइड रिसोर्ट भनिएको छ। यो एकदम रिभर साइडमै छ। सप्तकोशी चाहिँ नदी अब तराईमा फाटिलो ठाउँमा भएर जाने रिसोर्ट, त्यो नदीको चाहिँ दृश्य अवलोकन गर्न सकिनेछ भने धरतीकै पहिलो धाम बराह क्षेत्र धाम पनि यहाँबाट जस्ट माथि नजिकै पर्छ है यतापट्टि। र यो चाहिँ पूर्वबाट काठमाडौँ जाने चुरेमा को फेदैबाट जाने मदन भण्डारी हाइवेबाट यो चाहिँ के भन्छ, यो उदयपुर जिल्ला होइन त, उदयपुर जिल्लाको बेलका नगरपालिका अन्तर्गत पर्ने यो चाहिँ सोमबारे डाँडा, सोमबारे चोक हो।
बेलका नगरपालिका।
यहाँबाट चाहिँ सट्टै उँभो गएपछि हामी भाइरल ठाउँ पुगिन्छ। ल, यस ठाउँबाट यो छुटिने ठाउँ हो होइन। यहाँबाट चाहिँ सट्टै हामी यसरी माथितर्फ जाँदा चाहिँ भाइरल डाँडा पुगिने रहेछ। यो हाम्रो अत्यन्तै पूर्वको भाइरल डाँडा बोक्तिम डाँडा जो अहिले एकदमै भाइरल भइरहेको छ, त्यहाँसम्म पुग्नको लागि यहाँ चाहिँ विभिन्न किसिमका यातायातका सवारी साधनहरू उपलब्ध छन्।
सर नमस्कार।
नमस्कार, मेरो आकाश राई।
हजुरको शुभ नाम चाहिँ? आकाश राई हुनुहुन्छ।
हजुर,
हजुर यहाँ चाहिँ के व्यवसायी हुनुहुन्छ?
हामी यहाँको स्थानीय अटो व्यवसायी छौँ।
स्थानीय अटो व्यवसायी।
अनि यहाँ चाहिँ अब बसबाट आउनुहुन्छ, स्कुटी बाइक नआउने मान्छेलाई चाहिँ यहाँ अटोको सुविधा छ होइन।
हजुर हजुर
तपाईँहरू हामी यहाँ स्थानीय हो, तपाईँहरूलाई मिलाएर चाहिँ त्यो भाइरल डाँडामा मजाले छमछमी नचाएर फेरि हामी यहीँ ल्याउँछौँ अनि सुरक्षित लिएर आउँछौँ।
हजुर। सुरक्षित यहीँ ल्याउने।
अनि तपाईँहरूलाई यहाँबाट आफ्नो गन्तव्य कहाँ जानुहुन्छ अनि त्यहाँ हामी पठाउँछौँ।
हजुर। ल कति राम्रो कुरा रहेछ। अनि यहाँ त्यस्तै रात पऱ्यो र बस्न पऱ्यो भने होटलहरूको व्यवस्था पनि छ?
होटल यहाँ छ, हाम्रो बाइक यही हो।
हजुर।
अनि यहाँ रिसोर्ट छ ठुलो, यहाँ तपाईँको विभिन्न सुविधाहरू सम्पन्न रिसोर्ट छ।
रिसोर्ट छ। हजुर हजुर।
अनि यहाँ अगाडि चाहिँ रङ्गमहल होटल अनि त्यहाँ पनि छ। अनि यो कोसी यता पुलमा सबै होटलहरू छ, तपाईँले यहाँ आएर बस्न सक्नुहुन्छ।
ए
यहाँको चाहिँ एकदम यो बेलुकी चाहिँ एकदम सुनसान अनि शान्त वातावरण होइन, अनि रमणीय ठाउँ टक्क बस्ने अनि तनावरहित बस्ने चाहिँ सकिन्छ यो ठाउँ।
हजुर हजुर हजुर। रहित। एकदमै यस्तो।
माथि पुग्न चाहिँ कति टाइम लाग्छ?
यहाँबाट माथि लगभग 4.5 किलोमिटरको बाटो हो,
हजुर।
पिचै छ, कुनै कुनै ठाउँमा अफरोड छ, त्यसमा अलिक सुरक्षित तरिकाले यात्रा गर्नु।
ए हजुर
बाइक स्कुटी, विशेष स्कुटीमा आउनेहरू चाहिँ अलिकति समस्या हुन्छ, किनभने अब अलिक ओह्रालो छ नि त धेरै, अनि अलिकति ब्रेकहरू अलिअलि काम नगर्ने, कहिले काहीँ गाडीहरू बिग्रिने अलिक समस्या हुन्छ, त्यो पनि सुरक्षित जानु होला।
हजुर। हजुर हजुर। सकियो। त्यस्तै गरेर आफ्नो सवारी साधन नहुने जति पनि आउनुहुन्छ पर्यटकहरू, उहाँहरूलाई चाहिँ यहाँहरू सुविधा दिनुहुन्छ।
हजुर हजुर
ए ल, मिठो जानकारीको लागि एकदमै तपाईँलाई धन्यवाद है सर।
हजुर, हुन्छ, thank you.
हजुरको एकचोटि शुभ नाम फेरि मैले बिर्सेँ।
मेरो आकाश राई,
आकाश राई। हजुरको फोन नम्बर?
मेरो 9801921428, मेरो गाडी यही
ए यही गाडी हो। सरको फोन नम्बर पनि यही छ, केही पऱ्यो भने यहाँहरूले यो नम्बरमा
छ। हुनुहुन्छ। मेरो सानो होटल हो यो, यहाँ दोकान हो मेरो, यो ब्युटी पार्लर हो होइन।
कन्ट्याक्ट गरेर आउनुहोला। र ए यो ब्युटी पार्लर पनि।
यो सबै हामी आफ्नै स्थानीय, सबै हामी आफन्तै हो यो सबै।
ए
यो ठाउँ चाहिँ सबै राईले मात्रै बस्ती हो, अरू चाहिँ कोही पनि छैन।
होइन हो, राईमा नि बोक्किममै पो हुनुहुन्छ कि क्या हो?
बोक्कीमै बान्तामा राई हो।
ए बोक्किममा, किन यो डाँडाको नाम नि बोक्किम के बोक्ताम भएकोले।
बोक्ताङ, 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 यो चाहिँ बोक्ताङ, यो चाहिँ राई भाषामा राखेको नाम हो।
ए हो, यो स्थानीय हाम्रो पहिचान पनि त जोगाउनुपर्छ, मास्नु हुँदैन होइन।
हजुर हजुर हजुर। यहाँ चाहिँ प्याराग्लाइडिङ हुन्छ खास होइन।
ए हजुर।
अनि यहाँ चाहिँ त्यही त नि, अब अहिले विभिन्न सामाजिक सञ्जालले गर्दा चाहिँ 2 महिना जति हो भाइरल भएको, जस आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी welcome छ।
हो, हामी त्यहीबाट त आएको त। हजुर हजुर। हजुर।
यहाँ हामी अब विभिन्न किसिमका यहाँ अनि ग्यारेज पनि छ, तपाईँहरूको केही गाडी आयो भने ग्यारेज छ, यो ग्यारेजमा तपाईँहरू गाडी बनाउन सक्नुहुन्छ होइन।
ए हजुर हजुर।
अरू गाडीहरू चेक गरेर लानुहोस्, ब्रेकहरू होइन, झर्ने बेला त ओह्रालोमा झर्नुपर्छ नि त, समस्या आउँछ।
हजुर हजुर। हो हो हो।
अनि यहाँ ग्यारेज छ, हामीले ग्यारेज पनि राखेको छौँ।
ए हजुर।
अनि अरू अब यहाँ स्विमिङ पुलहरू छ, अनि सप्तकोसी अब नजिकै छ होइन, अनि ठिकै छ।
हो एकदमै हो सर, एकदमै यो सम्भावनाको खानी रहेको ठाउँ। भर्खर भर्खर अब हाम्रो पनि यो विकासले चाहिँ यहाँ ढोका खोल्दै रहेछ, खुसी लाग्यो सर। यति धेरै सम्भावना छ पर्यटनको यो हाम्रो अब सरहरूले पक्कै पनि सफलता बनाउनु नै हुनेछ। यहाँहरूलाई हाम्रो युट्युब च्यानलको तर्फबाट हार्दिक शुभकामना, धन्यवाद दिन्छौँ।
हुन्छ, नमस्कार तपाईँलाई।
हस्, धन्यवाद।
बाटो अलिक टर्निङ भएको कारणले गर्दा अनि अलिकति होसियार चलाउनुहोस्, अनि झर्ने बेला पनि अनि न्युट्रलमा कहिले पनि नझार्नुहोस् गाडी है।
हजुर हजुर हजुर। ए हजुर हुन्छ।
अनि किनभने ब्रेकहरू नलाग्न सक्छ, अनि बाटो अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ समस्या आउँछ।
ए हुन्छ सर, एकदमै साह्रै मिठो कमेन्टको लागि सरलाई धेरै धेरै धन्यवाद ल सर।
Okay, thank you.
फेरि भेट भइरहन्छ।
हजुर।
हस्।
है साथीहरू, बोक्ताङ डाँडा भाइरल डाँडा जाने ठाउँ बाटो यस्तो रहेको छ। अब हामी माथि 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 जाँदैछौँ। यस्तो छ ठाउँ चाहिँ, माथिको डाँडा हो हामी पुग्नुपर्ने बोक्ताङ डाँडा, भाइरल डाँडा। यति राम्रो, यति राम्रो, सफा सुन्दर के छ के छ सप्तकोशी है।
उतापट्टि राम्रो।
कस्तो राम्रो लाग्छ बोक्ताङ जाने बाटोमा घरहरू कति राम्रो राम्रो बनाएको
बोक्तिङ डाँडा जाने बाटोमा है कति राम्रो रुख घर हिँड्ने पाइन्छ। यतापट्टि भित्र बहिनीहरू
सुरक्षित छ।
भाइरल डाँडा पुग्न आँट्यो हो।
पुग्नै आँट्यो अब चाहिँ। अघि त तल देखिरहेको थियो।
तपाईँ गोरा केरा खोज्नुको लागि चाहिँ खिचिराख खिचिराख
पार्किङ पार्किङ पार्किङ
परेर हेलो, चेली माइती होटल बेलका नगरपालिका 8 बोप्ताङ डाँडा उदयपुर। ए हेलो, कस्तो लागिरहेछ यस्तो ठाउँमा आइपुग्दा
सुन्दर नि सुन्दर के भन्नु र, यता बिर्सिनै नसकिने ठाउँ।
है?
त्यता हेरौँ, मनै अर्कै भइदिइहाल्छ।
सप्तकोशीको दृश्य एकदम। हामी भाइरल डाँडा बोप्ताङ डाँडा के भन्छ, भाइरल डाँडा होइन, उदयपुर बेलका 8 बोप्ताङ डाँडाबाट हामी
यो भिडियो सम्प्रेषण गर्दैछौँ।
तपाईँहरूसम्म यो भिडियो लिएर आइरहेका छौँ साथीहरू। सप्तकोशी नदी यो त हवाई जहाजबाट देखिने दृश्यभन्दा कम छैन साथीहरू। यहाँनिर कता चियाको
चियाको पैसा लाग्दैन
चियाको पैसा लाग्दैन, हेरेको पैसा लाग्छ है।
भनेर, चियाको पैसा लाग्दैन भनेर
चियाको पैसा लाग्दैन भने चियाको हो। ल, यो चाहिँ चेली माइती होटल, यहाँ आएर बस्न खान सकिने सुविधा रहेछ। छेउमा यस्तो दृश्य यहाँबाट हेर्दै हेर्दै देख्नु पनि यस्तो होटल, अनि होटलमा बसेर सप्तकोशीको यस्तो दृश्य हेर्दै हेर्दै होटलमा बस्न खान सकिन्छ साथीहरू। यसरी फनन घुमेर यहीँ ठ्याक्कै एकै फन्का यहीँ आइपुगिहाल्छ
उता पर नि जाऊँ न।
यति होटल। ए तपाईँको शुभ नाम चाहिँ?
मेरो रामबहादुर राई हो।
रामबहादुर राई।
हजुर
तपाईँको ठ्याक्कै यो पृष्ठभूमि नदी देखाउँदै म कुरा गर्न मन लाग्यो।
हजुर
तपाईँको घर चाहिँ यहीँ है?
अनि मान्छे पनि कति राम्रो हौ,
हजुर, मेरो यहीँ हो।
राम्रो न राम्रो देखिनु हुँदो रहेछ साँच्चै।
राम्रो ठाउँमा बसेर कि
यस्तो दामी यो धेरै पर पर इटरी, यो चौतारा धाम होइन, बाह्र क्षेत्र चाहिँ यहाँ माथिभित्र पर्दो रहेछ।
हजुर हजुर, बडा क्षेत्र चाहिँ अलिकति माथि पर्छ।
अनि यो तपाईँ चाहिँ के चेली माइती होटलको सञ्चालक?
हजुर हजुर, त्यो हामी नै हो, दिदी हुनुहुन्थ्यो पहिला।
ल, एकदमै खुसी लाग्यो
हजुर
तपाईँलाई झुलुक्कै बोल्दा बोल्दा देखाइहालेँ यो चेली माइती होटल यस्तो पृष्ठभूमिमा उहाँ चाहिँ यस्तो भ्यू खाँदै बस्नुभएको छ।
हजुर
उहाँको जन्मजात घर पनि यहीँ भएकोले गर्दाखेरि।
हजुर
ल, एकदम हामी धनकुटा चौबिसेबाट घुम्दै आएको कि, अनि हामी चाहिँ सानो एउटा हाम्रो चाहिँ ब्लग पनि छ, चाउरी चिलिम युट्युब च्यानल भन्ने।
हजुर हजुर।
यो पनि हामी यो सम्पूर्ण दृश्यहरू चाहिँ यसमा राख्छौँ।
प्याराग्लाइडिङ गर्नु कति
अनि के छ, कति समय भयो अरे यो सञ्चालन भएको
यो हामीले होटल भन्नुभएको?
होटल होइन, यो के अरे हाम्रो भाइरल डाँडा?
ए, यो त त्यही 1-2 महिना जस्तो लगभग भयो।
2-2.5 महिना जति भयो होला, त्यस्तै होला।
हजुर, अन्दाज 2-2.5 महिना त्यस्तै भयो होला।
ए
मान्छे धेरै नै आवत जावत भएको चाहिँ।
त्यो टिकट नै लाग्छ भाइ,
अब हामीले पसलहरू गरेको त 6-7 वर्ष त्यस्तै भयो।
ए पसल त्यति अगाडिदेखि नै गर्नुहुन्थ्यो?
हजुर, पहिल्यैदेखि आउने जाने हल्का फुल्का त्यस्तो थियो नि त।
थियो, तर भाइरलै चाहिँ नभएको, पहिलेदेखि सञ्चालन चाहिँ भएको रहेछ।
हजुर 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 हजुर, उठ्ने पनि त पहिल्यैदेखि थियो, 6-7 वर्ष अगाडिदेखि नै।
ए ए उड्ने पनि थियो? ए साँच्चै उड्नेको शुल्क चाहिँ कति लाग्छ?
हजुर हजुर, उठ्नेको त खोइ यो विषयमा चाहिँ मलाई थाहा भएन भन्दा पनि अहिले डबलको लागि चाहिँ मिल्दैन भनेर भन्नुहुन्छ गुरुहरूले।
ए एक्ज्याक्टली थाहा भएन। हजुर। ए
सिङ्गल सिङ्गल।
हजुर, त्यही स्टुडेन्टहरू त्यही कोर्सहरू हुन्छ।
सिङ्गल मात्रै उड्ने। ए त्यो कोर्स गराउने रहेछ नि।
हजुर, स्टुडेन्ट त्यही।
भनेपछि जस प्याराग्लाइडिङ गराउने यहाँ कोर्स पनि हुन्छ, सिकाइन्छ।
हजुर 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 हजुर, मेन भनेको त्यही हो, कोर्स गर्ने यसो क्लासहरू।
ए ए अनि यहाँबाट चाहिँ मान्छेहरू उडेपछि कहाँ रोकिन्छन्?
यो उडेपछि ल्यान्डिङ त त्यही हो।
भनेको यो सप्तकोशीको बगर?
हजुर, कोसी टप्पु हो। हजुर,
टप्पु भन्नाले पारी कि वारी नै?
वारी वारी यो ठ्याक्कै तपाईँले यहाँ देखाउनु सक्नुहुन्छ।
ए त्यो आल जस्तो पानी छ नि, त्यो रातो रातो घरहरू,
हजुर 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 हजुर, त्यो लाउरे कोर्स हो। हजुर, लाउरे कोर्स।
त्यो चाहिँ के अरे?
लाउरे खोज।
लाउरे कोर्स।
हजुर हजुर हजुर, त्यही ट्रेनिङको लागि।
ए लाउर लाग्नलाई ब्रिटिस युके ट्रेनिङ सेन्टर हो त्यो।
हजुर हजुर हजुर,
ए ल, एकदमै हजुर
हुन्छ, आउनुभयो, खुसी लाग्यो, राम्रोसँग डुल्नु हेर्नु भिजिट गर्नु होला।
हजुर।
Thank you.
ल, यति मिठो कमेन्टको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् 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 हस्, thank you thank you.
ल हस्।
उहाँ चाहिँ चेली माइती होटलको सञ्चालक हुनुहुन्छ। अनि यता युट्युबर हाम्रो सर के गफ गर्न खोज्दै हुनुहुन्छ?
होइन ठिक छ, अब हाम्रो चिनजान भयो होइन।
हजुर, खुसी लाग्यो sir.
एकदम यहाँको उत्तरोत्तर सफलताको शुभकामना व्यक्त गर्छौँ।
Thank you thank you sir. यसो घुम्न आउनुभयो, राम्रोसँग यसो घुमेर जानु होला।
हस्, धन्यवाद।
हजुर, राम्रो नराम्रो त्यस्तै हो, राम्रो मानेर यसो
होइन ठिक छ, एकदमै
राम्रो छ
घुमिदिनु।
धेरै राम्रो छ।
नि।
यस्तो यो स्वर्ग जस्तो ठाउँ भनेर मैले चाहिँ व्याख्या गरेँ। अब हुन त तपाईँहरू आफै बसिरहँदा कस्तो लागिरहेछ, तर यो स्वर्गभन्दा कम छैन।
हजुर, हो हो, ठिक छ।
हामी बाहिरबाट आएर हेर्दाखेरि यस्तो दृश्य साँच्चै होला जोसुकै मान्छेले यो भाग्य पाउँदैन जुन यहाँहरूले पाउनुभएको छ है।
हजुर, हो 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 हो, ठिक छ, thank you.
हार्दिक बधाई छ यो ठाउँमा बस्नुभएकोमा। धन्यवाद। एकदम भाइरल डाँडा हेर्न जाँदा थोरै चाहिँ यसरी मकैबारीभित्र हिँड्नु पर्दो रहेछ। रमाइलो छ जिन्दगी, घुम्न जान पाएदेखि घुम्ने हो डुल्ने हो, कति रमाइलो।
परम्परागत रूपमा मकै खेती गरेर यसरी राख्ने चलन छ हाम्रो भाइरल डाँडामा। टेम्पोहरू बाइकहरू आइपुग्ने रहेछ यो ठाउँमा साथीहरू। एकदम अब हामी सुन्दर ठाउँमा पुगिरहेका छौँ। भाइरल ठाउँ। यतापट्टि सप्तकोशी नदीको दृश्य देखिराख्नु भएको छ। यो चाहिँ एकदमै भ्यू पोइन्टको नजिकै हो। कटहर पनि पाकेको यहाँ सेन्ट आइरहेको अवस्था छ। ठ्याक्कै यहाँबाट चाहिँ केही मिनट तल भाइरल ठाउँ रहेको छ साथीहरू। यो चाहिँ यता माथिबाट निस्केको चाहिँ सप्तकोशी नदी ठ्याक्कै निस्केर यसरी क्रमशः तल इन्डियातिर गएको छ, भनेको हाम्रो भीमनगर पुलतर्फ जाने क्रम हुन्छ। थोरै जुम गरेर मैले देखाएँ साथीहरू। म अहिले उदयपुरको बोप्तिङ डाँडा, बेलका नगरपालिका 8 मा पर्ने बोप्तिङ डाँडामा छु। भाइरल डाँडा भन्छन्। यहाँबाट प्याराग्लाइडिङ समेत गर्ने गरेको अहिले हामी हेर्न सक्छौँ।
कम छ क्या।
नमस्कार साथीहरू, बल्ल अब तपाईहरुलाई धेरै लामो प्रतीक्षा पछाडि मैले चाहिँ यो अत्यन्तै सुन्दर दृश्य देखिने यो सुन्दर गन्तव्य कस्तो छ यो वर्णन गर्न म बोल्न सकिनँ। त्यस्तो ठाउँमा तपाईहरुलाई मैले ल्याइसकेको छु साथीहरू। यो सप्तकोशीको दृश्य कस्तो देखिरहेको छ भन्ने कुरो यहाँहरूले अब सोझै अनुमान गरि नै सक्नुभएको छ। यति सुन्दर ठाउँ छ, यो नेपालमै पर्छ भन्ने तपाईहरुलाई लाग्छ कि लाग्दैन? यो प्रचार प्रसारको अभावले स्वर्ग जस्तो ठाउँ यो सयौँ वर्षसम्म लुकेर बसेको रहेछ। म चाहिँ त्यो भन्न चाहन्छु। यस्तो सुन्दर दृश्य अवलोकन भएको ठाउँ सायद नेपालमा अति दुर्लभै होला। यस्तो ठाउँ पनि तपाईँ हाम्रो नजरबाट सयौँ वर्ष लुकेको रहेछ, देखाउने मान्छेहरूको अभावमा होला। प्रकृति त पहिले नै यो सुन्दरता बोकेर बसेको नै थियो।
तर देखाउने मान्छेहरूको अभावमा यो स्वर्ग लुकेर बसेको रहेछ। अब आज चाहिँ विभिन्न सामाजिक मिडियाहरू मार्फत, सामाजिक सञ्जाल मार्फत चाहिँ यो स्वर्ग जस्तो ठाउँ तपाईँहरूसम्म आइपुगिरहेको छ। पक्कै पनि जीवनमा धेरै खर्च पनि लाग्दैन, थोरै समय निकालेर यो ठाउँ भिजिट गर्नुहोला, आउनुहोला। जिउँदै स्वर्ग पुगेको अनुभव हुन्छ। मरेर स्वर्ग पुगिन्छ भन्दै ठुल्ठुला पुराणहरू घोकेको त सुनिन्छ, त्यो कसैले देखेको छैन, तर जिउँदै स्वर्ग पुग्ने ठाउँ चाहिँ यही हो साथीहरू। धेरै बढाइ चौडाइ गरो नबन्नु होला, यो ठाउँ तपाईँहरू आएपछि थाहा पाउनुहुन्छ। म यहाँ धेरै बोल्दै बोलिनँ। यस्तो सुन्दर ठाउँ, यहाँबाट चाहिँ नियमित प्याराग्लाइडिङको उडान पनि भर्ने गरिन्छ भन्ने सुनेको छु, तर आज चाहिँ हामी अलिकति बेलुकातिर आइपुग्यौँ। सो त्यस कारणले त्यति धेरै प्याराग्लाइडिङको मजा चाहिँ यहाँबाट लिन हामीले पाएनौँ। तर जुन यो भ्यू छ, यो भ्यू चाहिँ व्याख्या गरेर साध्य छैन। तपाईँहरू दृश्य अवलोकन गरेरै कुरा बुझ्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। विभिन्न किसिमका टिकटक बनाउनेदेखि लिएर आफ्नो जीवनलाई चाहिँ चङ्गासरी उडाउने मनहरू यहाँ आएर उडिराख्नु भएको छ। जिन्दगीमा मान्छेहरूलाई सुखै सुख मात्रै पक्कै पनि प्राप्त त हुँदैन, तर पनि छोटो समय निकालेर आए, धन्यवाद। हवस्, धन्यवाद। थोरै समय निकालेर जीवनको खुसीसँग रमाउनको लागि यहाँहरू यहाँसम्म आइदिनु होला भन्न चाहन्छु। र यतापट्टि चाहिँ एन्टी लाइट पर्ने रहेछ। ल उहाँहरूको जोडी चाहिँ दुईजना हामी जस्तै हिँडेपछि कसले फोटो भिडियो खिचिदिने भन्ने समस्या हो। हामी सहयोग गर्न चाहन्छौँ उहाँहरूलाई। यस्तो स्वर्ग जस्तो ठाउँमा एकले अर्कालाई सहयोग गरौँ, सबै भगवानै भगवान् हो हामीलाई आजको त। संसारका रिस ईर्ष्या लोभ मोह सबै त्यागेर तपाईँ हामी यो ठाउँमा घुम्न आउनुपर्छ। सबै कुराको हामी धेरै मान्छेका मनका क्यान्सरहरू पनि निको हुन्छ जस्तो लाग्यो यो ठाउँमा आउनुभयो भने। यस्तो बाफ्रे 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 सुन्दर ठाउँ छ। ल खै
टिकटक बनाउनु।
धरतीको स्वर्ग यही नै हो साथीहरू, अरू कुनै ठाउँ खोज्नु पर्दैन निश्चित रूपमै। यसैलाई भन्छन् धरतीको स्वर्ग।
चस्मा लाउनु है
ल जोडे छुट्नु भयो।
यस्तो रमाइलो धेरै बेलुका भइसकेको छ। बेलुकाको दृश्य पनि यति सुन्दर छ। अहिले हामी रहँदा रहँदै निकै साँझ परिसकेको। यो उतापट्टि यो बराज के अरे चतरा धाम भयो भने तपाईँको पर डाँडादेखि उता धरान पर्छ, तल इटरी हुँदै हुँदै यो चाहिँ सप्तकोशी सप्तकोशी टप्पु क्षेत्र हुन आयो। सबैजना आफ्नै किसिमले भिडियो बनाउन व्यस्त हुनुहुन्छ साथीहरू, देखिराख्नु नै भएको छ अहिले। बोक्ताङ डाँडाको प्याजी कस्तो हुँदो रहेछ है, खाएर हेरौँ। हाम्रो सरसँग अहिले फेरि पनि भेट भएको छ अघि तल
हामी चाहिँ यहाँ भाइरल डाँडामा चटपटे खाइरहेको छौँ।
भाइरल डाँडामा होइन सर?
अर्ग्यानिक चटपटे, अब पोलाहरू अर्ग्यानिक।
सर हामीले नि एक पोको त किनि पो हाल्यौँ त।
तपाईँले पोला किन्नु भएकोमा
हजुर धन्यवाद।
यहाँ चाहिँ के भन्छ, विषादी रहित हुन्छ क्या, किनभने घारीमा पाकेको पोला हुन्छ।
विषादी रहित होइन, यो त एकदमै फेरि कति साह्रो सप्रेको पनि देखेँ क्या, यो मलिलो डाँडा पनि रहेछ हौ।
हजुर, मलिलो छ, ठाउँ एकदम मलिलो छ। अनि हामी चाहिँ यहाँ खास त्यस्तो विषादी युज गर्दैनौँ क्या।
हो अनि सर हामी एकदम भाइरल डाँडाबाट खिच्नुसम्म भिडियो खिचेर टिकटक बनाएर निस्केका छौँ।
तपाईँहरू आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ ठाउँमा।
ल धन्यवाद सर। जति पनि माथिबाट आइपुग्छ यहीँबाट
हो कि?
ओ पर निक्लिएको छ अनि त्यो बरा क्षेत्र परतिर के अरे चतरा धाम छ त हौ, धामभन्दा परतिर निक्लिएको छ।
ए अँ अँ ल
ओहो यहाँबाट खिच बाबा। ओहो के हो यो भन न हौ के के
आहा, यो के हो यो? तर साँझ गोधुली भएको छ। अहिले एन्टी लाइट परेर हिजो कोशी नदी मात्र टलल।
त्यही टलल त चाहिएको त पानीको।
पाइको केरा बारी पनि छ यहाँ, केरा बगान।
रेडी छ,
सप्तकोशीको तिरैतिर।
हाम्रो यात्रा चलिरहेछ। के के अब हामी आइपुग्न आँट्यौँ बोक्ताङबाट भन न,
अब हामी बोक्ताङ डाँडाको
अलिक साह्रो भयो होला सोध्नु
फेदीमा आइपुग्न लागेका छौँ। फेदीबाट हेर्दा देखिने दृश्य साँझ पख 6 बजे पछाडि यस्तो दृश्य देखिरहेको छौँ।
हेर्नुहोस् साथीहरू,
साथीहरू रमाउँदै हेर्नुहोस् है, एकदमै राम्रो छ, रमाइलो छ। आउनुहुन्छ भने बाटोको सुविधा एकदमै सुविधा सम्पन्न छ। यस्तै बाटो ठ्याक्कै माथि डाँडा बोक्ताङ डाँडा भाइरल डाँडामा पुग्दो रहेछ।
डाँडैमा पुग्छ।
त्यही भएर हामी त खुसी भएर गएर खुसी भएर फर्किरहेका छौँ। एकदम रमाइलो, एकदम चिसो, मौसम पनि कति शीतल थियो, बाफ्रे हाम्रो पहाड जस्तै थियो, यस्तो शीतल।
गर्मी ठाउँ भएर पनि कति शीतल रहेछ।
बरु यता अलिअलि तातो तातो छ, यतिको ठिकै हो। यहाँ हाम्रो चिनजान भएको एकजना दाईको होटल अनि पार्लर अनि यहाँ पार्क सबै थोक रहेछ।
अघि हामी यहाँ अर्जुन सर, हाम्रो अर्जुन राई ठ्याक्कै
उहाँ दाईको चाहिँ यही हो। हेर्नुहोस् साथीहरू, अब हामी निस्किन गइरहेका छौँ।
यता हाम्रो साथी
देखाएँ त, यहाँ यसरी बस्नुभएको छ साउनी हजुर। Let's move. अब हाम्रो यात्रा चाहिँ गाईघाटसम्मको हो साथीहरू। हेरौँ अब बाटोमा के कस्तो दृश्य देखिन्छ, तपाईँहरूलाई म मजाले देखाउँदै जानेछु। नेपालको झन्डा यस्तो मजाले फरफराइरहेको छ। अनि पहाड पहाड चिरे पहाड तल छेउछेउबाट बाटो लागेको छ। एकदम शीतल राम्रो छ, तराई जस्तो नै छैन क्या यहाँनिर, पहाडै जस्तो फिल भइरहेछ। हामी तराईमा छौँ पनि। एकदम उदयपुर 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 नै रहेछ।
अब बन्द